त्यतिखेर अब खाइरहेको जागिरै च्याट्टै छोडाइए पछाडि चाहिँ जागिरतिरै जान्छु बरु यो चाहिँ छोड्छु सङ्गठनमा लाग्ने भन्ने त्यस्तो केही त्यस्तो सोच आएन त्यतिखेर?
लागेन। झन् त्यसले त मलाई सङ्गठनतिर लाग्नलाई झन् अभिप्रेरित गर्यो कि त्यतिखेर साह्रै अप्ठ्यारो परिस्थिति थियो। मेरो श्रीमानको पनि राम्रो जागिर थिएन, 6-7 महिनामा तलब आउँथ्यो, संस्थाको एउटा सहकारी संस्थाको जागिर थियो र मेरो पनि दसैँको मुखै पारेर मेरो जागिर गएपछि अलिकति पारिवारिक आर्थिक रूपमा हामीलाई कठिनाइ भएको र त्यो कठिन परिस्थिति र त्यो जुन त्यतिखेरको घटनाक्रमले चाहिँ मलाई झन् सङ्गठनमा लाग्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ र मेरो घर परिवारले पनि सपोर्ट गरेका कारणले म त्यो सङ्गठनमा निरन्तर लागेँ। हाम्रो प्रशिक्षणमा अहिलेका विषयवस्तु समेटेर अहिले जनतालाई सेवा दिँदाखेरि के के कठिनाइ परेको छ त त्यो विषयलाई हेरेर पनि हामीले विषयवस्तु बनाएका छौँ। तर कतिपय कुरा त हामीले चाहेर परिवर्तन गर्न सक्दैनौँ। हामीले दिने सेवामा हाम्रा कमी कमजोरीलाई हामीले सुधार्नका लागि हाम्रा सदस्यहरूलाई हामीले आह्वान गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ। प्रत्येकको टेबल अगाडि मान्छे उभिनु न। अहिले भर्खरै पनि सिन्धुली जिल्लामा मैले साथीहरूलाई त्यो कुरा गरेर आएको छु, निर्देशन सङ्गठनिक निर्देशन दिएर आएको छु, अनुरोध गरेको छु उहाँहरूलाई हाम्रा अगाडि सेवाग्राहीहरू उभिने कुरालाई चाहिँ मिनिमाइज गर्नुहोस्, न्यूनीकरण गर्नुहोस् भनेर भनेको छु।
अब जस्तै तपाईँमा चाहिँ आउने गुनासाहरू जस्तै निजामती कर्मचारीहरूले कस्ता कस्ता गुनासा लिएर आउँछन्, के के रहेछ आवश्यकता अहिले पछिल्लो समयमा?
एकातिर चाहिँ श्रीमती छ, श्रीमान अर्कोतिर छ। एउटा कर्मचारी कर्मचारी हुनुभन्दा पहिले मान्छे पनि हो नि, ऊ एउटा सामाजिक प्राणी पनि हो नि, उसको परिवारप्रति दायित्व पनि छ नि। उसको जागिर खानु भनेको उसको चाहिँ एउटा रहर मात्रै होइन नि, बाध्यता पनि हो नि। परिवार पाल्नका लागि पनि उसले जागिर खान्छ नि, तर परिवार नै उसँग छैन कि। अनि श्रीमान श्रीमती बिहा गरेको छ, उसको सन्तान जन्मायो भने सन्तान कसरी एक्लै हुर्काउने भन्ने कुराको पनि अहिले चाहिँ मान्छेले हतपति बच्चा पनि सन्तान पनि नजन्माइरहेको स्थिति छ कि। भनेको यो समायोजन अवैज्ञानिक भयो। समायोजनमा पर्याप्त उनीहरूलाई रोज्ने ठाउँहरू चाहिँ अवसर समयहरू प्रदान गर्न सकिएन र अहिले यो समायोजनले कर्मचारीलाई अप्ठ्यारो पारेको छ। र यो अहिले चाहिँ हामीले फेरि पनि सरकारले त्यही भनिरहेको छ, यो चाहिँ समायोजन फेरि एकचोटि चाहिँ मौका दिनुपर्छ ताकि केही कुराहरू नमिलेको कुरालाई मिलाउन सजिलो होस् भनेर कर्मचारीलाई भनिरहेका छौँ। र अहिले आउने समस्यामा एउटा प्रमुख समस्या यो पनि परेको छ।
नमस्कार, धेरै धेरै स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
कुराकानीको सुरुवात चाहिँ हामी परिचयबाटै गरौँ। हजुरले आफ्नो परिचय।
म भवानी नेउपाने दाहाल। म चाहिँ अहिले नेपाल निजामती कर्मचारी सङ्गठनको 12औं अधिवेशन पश्चात अध्यक्षको जिम्मेवारीमा रहेको छु। मेरो अफिसको कार्यक्षेत्र भनेको सेन्टर जेल हस्पिटल, म सुन्धारामा काम गर्छु। बसाइका हिसाबले म बुढा नीलकण्ठ वडा नम्बर 10 कपनमा बस्छु, काठमाडौँमा।
यो आज एउटा संयोग पनि मिल्यो, तपाईँहरू सिन्धुली आउनु भएको थियो होइन?
हजुर हजुर।
कस्तो भयो सिन्धुलीको कार्यक्रम, कस्तो कार्यक्रम थियो त्यो पनि थोरै।
एकदमै भव्य र सभ्यताका साथ अघि कार्यक्रम सम्पन्न भएको छ र यहाँ कार्यक्रम चाहिँ आज हामी 12औं अधिवेशन पश्चात नवनिर्वाचित अध्यक्ष लगायत पदाधिकारीहरूलाई बधाई दिने, यसै दोस्रो अधिवेशन प्रदेश अधिवेशनबाट निर्वाचित सदस्यहरूलाई त्यहाँको पदाधिकारीलाई बधाई दिने कार्यक्रम बागमती प्रदेशका साथीहरूलाई। त्यसपछि यो नव वर्ष 2082 को अवसरमा शुभकामना आदान प्रदान र भित्ते पात्रो चाहिँ विमोचन कार्यक्रम रहेको थियो आज।
अब भर्खरै सम्पन्न भएको है कुरा पनि गरिहाल्नुभयो होइन, यो माघ 30 गते चाहिँ सम्पन्न भएको थियो, जसलाई एमाले निकट सङ्गठन होइन
माघ 30 गतेदेखि सुरु भएको, फागुन 3 गते सम्पन्न हो।
सुरु भएको ए सम्पन्न भएको।
हजुर
त्यसमा तपाईँ इतिहासमै पहिलोपटक है महिलाबाट चाहिँ अध्यक्षमा निर्वाचित हुनुभयो, त्यसको लागि त यहाँलाई धेरै धेरै शुभकामना पनि छ, बधाई पनि छ।
हजुर हजुर हस्, धन्यवाद।
अब के छ चाहिँ योजनाहरू कस्तो बनाउनु भएको छ?
यो नेपाल निजामती कर्मचारी सङ्गठनको मात्र होइन, यो निजामती क्षेत्रकै सम्पूर्ण सङ्गठनको इतिहासमा म पहिलो महिला उपाध्यक्ष, के अरे अध्यक्ष, लैङ्गिक हिसाबले पहिलो महिला अध्यक्ष हुँ। तर अब एक हिसाबमा लैङ्गिक हिसाबमा मात्रै एउटा इतिहास बनाउने भन्दा पनि कामका हिसाबले चाहिँ इतिहास बनाउनुपर्छ भन्ने मैले एउटा सोच बनाएको छु र म एकदम केही काम गर्ने हुटहुटीका साथ यो जिम्मेवारी मैले लिएको हुँ। र अहिले भावी योजनाको भन्नुपर्दा विगतको एउटा त विगतकै राम्रा कामहरूको जुन निरन्तरता छ त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउने एउटा त्यो मैले लक्ष्य राखेको छु भने अर्को प्रमुख कार्यभारको रूपमा 12औं अधिवेशनबाट दुईवटा प्रमुख एजेन्डालाई बोकेर हिँडेको छु। पहिलो भनेको 9 वर्षदेखि चाहिँ एउटा प्रसव वेदनामा छटपटाइरहेको सङ्घीय निजामती सेवा ऐन, यसलाई यथाशीघ्र जारी गराउनका लागि अहोरात्र यसमा लागेको छु। यसलाई चाहिँ निष्कर्षमा पुर्याउनका लागि चाँडै सबभन्दा चाँडै गर्नुपर्छ, जारी गराउनुपर्छ भन्नेतिर लागेको छु। अर्को दोस्रो कार्यभारको रूपमा रहेको यो पनि लामो समय भइसक्यो, आधिकारिक ट्रेड युनियनको निर्वाचन सरकारले गराउन सकेको छैन, एउटा मात्रै गरायो सुरुवातकालमा। त्यसपछिको निर्वाचन हुन नसकेको निर्वाचन पनि गराउनु पर्नेछ, किनकि विगतमा हामीले श्रेष्ठता हासिल गरेको हाम्रो सङ्गठन हो। यसपालि पनि हामीलाई दोस्रो बन्ने छुट छैन। त्यसका लागि पनि त्यसपछि यो ऐन जारी भएपछि त्यस्तोतर्फ पनि हामी लाग्नुपर्छ भनेर दोस्रो कार्यभारका रूपमा मैले बोकेर आएको हुँ। र अब समय सापेक्ष सङ्गठन ट्रेड युनियन चलायमान हुनुपर्छ भन्ने विषयमा चाहिँ डिजिटल प्रविधिमा कसरी यसलाई चाहिँ जोडेर आगामी कार्यक्रमहरू हामी व्यवस्थित गर्न सक्छौँ भन्ने कुरामा पनि हामी लागेको छौँ।
अब जति बेला तपाईँ जित्नुभयो अध्यक्षमा होइन, त्यति बेला चाहिँ जब तपाईँको चाहिँ नतिजा आइसके पछाडि त्यो अलिकति माहौल चाहिँ त्यो पनि तपाईँलाई कस्तो लागेको थियो, त्यो पनि थोरै जोडिदिनु न।
अब 12औं महाधिवेशनमा हामी दुईजना प्रत्याशी रह्यौँ र यो मतदान गर्ने कि सर्वसम्मत गर्ने भन्ने कुराले गर्दाखेरि एक दिन हाम्रो लम्बिएको पनि हो र थोरै व्यक्तिको इच्छा चाहना चाहिँ मतदान गर्ने भन्ने पनि देखिन्थ्यो भने धेरैको चाहना चाहिँ सर्वसम्मत गर्नुपर्छ भन्ने थियो। किनभने हामीले देशभरि 77 जिल्ला, अब हाम्रो उपत्यकासहित हाम्रो 8वटा प्रदेशहरू छन्, त्यो सबै प्रदेशमा सर्वसम्मत चाहिँ उम्मेदवार आउनुभएको थियो है। त्यसकारण केन्द्रलाई पनि सर्वसम्मत गर्ने नै बढी चाहिँ दबाब भएका कारणले अन्तिममा सर्वसम्मत नै नेतृत्व चयन भएको छ र त्यसमा मैले यो जिम्मेवारी सर्वसम्मत प्राप्त गरेको हुँ। र त्यो जिम्मेवारी प्राप्त गर्दाखेरि खासै म एकदमै धेरै चाहिँ त्यो के के नपाए जस्तो पनि मलाई भएको छैन होइन, र केही गुमे जस्तो पनि भएको छैन। म एकदम यो मैले प्राप्त गर्छु भन्ने मलाई विश्वास थियो र मलाई यो सामान्य नै लागेको छ। प्राप्तको प्रसङ्गमा चाहिँ यस्तो लागेको छ। यद्यपि जिम्मेवारीका हिसाबले अत्यन्त गह्रौँ जिम्मेवारी हो, यसलाई मैले अलि बढी सचेतनाका साथ यो निभाउनुपर्छ भन्ने जिम्मेवारी बोध भएको छ।
अब यो नेपाल निजामती कर्मचारी सङ्गठनमा चाहिँ कहिलेदेखि यहाँ जोडिनु भयो होइन, त्यो पनि थोरै भनिदिनु न।
निजामती कर्मचारी सङ्गठनको इतिहासकालदेखि नै म जोडिएको। सुरुवातकालमा चाहिँ म चाहिँ अस्थायी कार्यरत थिएँ, विकास समितिमा कार्यरत थिएँ। त्यतिखेर नै जतिखेर निजामती कर्मचारी सङ्गठन एउटै थियो, एउटै सङ्गठन।
अरू थिएन त्यतिखेर।
त्यसपछि पछि लोकतन्त्र प्राप्त पछि नै क्रमशः यो छुट्टिँदै छुट्टिँदै गएको हो। त्योभन्दा अगाडि एउटै थियो, त्यतिखेर नै म सदस्य हो। र त्यसपछि मैले विकास समितिको जागिर मेरो आन्दोलनकै क्रममा, कर्मचारीको आन्दोलनकै क्रममा चाहिँ मेरो विकास समितिबाट डिजल्भ गरेर मलाई जागिरबाट हटाइयो आन्दोलनमा भाग लिए बापत।
ए ए
त्यसपछि म 52 सालमा लोकसेवा पास गरेपछि म निरन्तर जागिर प्राप्त गरेको मितिदेखि नै मैले सदस्यता लिएर फेरि म रिन्यू गरेर त्यसपछि म निरन्तर लागिरहेको छु।
ए ए त्यतिखेर तपाईँलाई मात्रै हटाइएको थियो कि तपाईँसँग त्यहाँ जोडिने अरू साथीहरूलाई पनि हटाइएको थियो कि त्यो बेला चाहिँ?
यो मलाई नै लक्षित गरेर हटाइएको, त्यसमा मलाई सहयोग पुर्याउने अरू दुईजनाको पनि हटाइयो।
हटाइयो।
अरू बाँकी 13 जनामा 10 जनालाई पुनर्बहाली गरियो। फेरि समिति, विकास समिति फेरि पुनर्जागृत गराएर फेरि गठन गरेर पुनर्गठन गरेर र त्यसमा आन्दोलनमा लागेको प्रमुख चाहिँ मलाई नै लक्ष्य गर्दाखेरि मलाई सहयोग गर्ने दुईजना अरू साथीलाई पनि हटायो
त्यसपछि जोडिनु भयो कि भएन जागिरमा?
जागिर।
अब छोडाछोडै ए पढ्न थाल्नु।
त्यसपछि म पढ्न थालेँ। त्यसपछि म पढ्न थालेँ, लोकसेवाको तयारी गर्न थालेँ। लोकसेवा तयारी गरेर लोकसेवा पास गरेर 2052 सालमा स्थायी नियुक्ति लिएर त्यसपछि निरन्तर यस सङ्गठनमा लागिरहेको छु।
त्यतिखेर अब खाइरहेको जागिरै च्याट्टै छोडाइए पछाडि चाहिँ जागिरतिरै जान्छु बरु यो चाहिँ छोड्छु सङ्गठनमा लाग्ने भन्ने त्यस्तो केही त्यस्तो सोच आएन त्यतिखेर?
लागेन, झन् त्यसले त मलाई सङ्गठनतिर लाग्नलाई झन् अभिप्रेरित गर्यो कि त्यतिखेर साह्रै अप्ठ्यारो परिस्थिति थियो। मेरो श्रीमानको पनि राम्रो जागिर थिएन, 6-7 महिनामा तलब आउँथ्यो, संस्थाको एउटा सहकारी संस्थाको जागिर थियो र मेरो पनि दसैँको मुखै पारेर मेरो जागिर गएपछि अलिकति पारिवारिक आर्थिक रूपमा हामीलाई कठिनाइ भएको र त्यो कठिन परिस्थिति र त्यो जुन त्यतिखेरको घटनाक्रमले चाहिँ मलाई झन् सङ्गठनमा लाग्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ र मेरो घर परिवारले पनि सपोर्ट गरेका कारणले म त्यो सङ्गठनमा निरन्तर लागेँ।
अब छ नि 9 वर्षदेखि रोकिएको छ नि यो निजामती सेवा ऐन, यो अब आउँछ कि आउँदैन, यो अलिकति कन्फ्युजनको विषय पनि छ होइन, थोरै त्यो पनि भनिदिनु न।
यो हाम्रो यो लोकतन्त्र प्राप्तपछि जुन बनेको सरकारले थोरै समयमा धेरै ऐनहरू निर्माण गर्यो भनेर हामीले चौतर्फी सुन्यौँ र यो एउटा विश्वमा पनि यसले एउटा बजारै लिए जस्तो भयो कि। अनि तर सम्पूर्णलाई गभर्न गर्ने निजामती सेवा ऐन झट्ट हेर्दाखेरि निजामती कर्मचारीको ऐन जस्तै मात्रै लाग्छ, तर यो सम्पूर्ण जनताको सेवा प्रवाहसँग सरोकार राख्ने ऐन भएका कारणले यो सम्पूर्ण नेपाल जनताको ऐन हो भन्ने मलाई लाग्छ र यो ऐनले प्राथमिकता पाउन नसक्नु दुःखद कुरा हो। र अहिले चाहिँ हामी घनीभूत रूपमा छलफलमा जुटेका छौँ र केही कुराहरू संवादमा हामीले राखेका मागसँग केही कुराहरू उहाँहरू सहमत हुनुभएको छ र केही कुराहरू हाम्रो अहिले छलफलको क्रममा छौँ। र अहिले सरकारले गठन गरेको संसदको राज्य व्यवस्था तथा सुशासन समिति र उसले पनि एउटा जिम्मेवारी दिएको उपसमिति थियो। उपसमितिले अहिले समितिलाई प्रतिवेदन बुझाएको छ र त्यसले अलिकति कारबाही अगाडि बढेका कारणले हामी आशावादी छौँ कि यो ऐन चाँडै नै जारी हुन्छ।
चाँडै। अब यो हरेक दलको चाहिँ यो ट्रेड युनियन होइन राख्ने एउटा यो चाहिँ चलन पनि छ होइन, यसको बेला बखत सुनिन्छ, आलोचना पनि आइरहन्छ। अब यो चाहिँ औचित्य के त यो राख्नुको चाहिँ?
यो चाहिँ अलिअलि बुझाइमा कमी भएको जस्तो मलाई लाग्छ। हाम्रो विधान छ नि, निजामती कर्मचारी सङ्गठनका विधान अर्थात् अरू पनि ट्रेड युनियनका विधानहरू कुनै पनि दलसँग आबद्ध भन्ने त्यो विधानमा उल्लेखित छैन।
ए
यो लोकतन्त्रमा एउटा विचारसँग डिएट्याच भएर कोही पनि व्यक्ति रहन सक्दैन। व्यक्ति विचारसँग नजिक हुनु र एउटा विचारसँग अलिक बढी आबद्ध भएका साथीहरू एउटा सङ्गठनमा हुनु त्यो फरक कुरा हो, तर दलगत सङ्गठन भन्ने कुरा चाहिँ यो होइन। र अहिले यो लोकतन्त्र पछिल्लो जुन जनआन्दोलन भयो, लोकतन्त्र, मानव अधिकार र सुशासनको लागि दलहरूले एउटा लडाइँ गर्दै गर्दा आन्दोलनमा रहँदा उहाँहरूले हामीलाई आह्वान गर्नुभयो सङ्गठनलाई। त्यतिखेर हामी पेसागत सङ्गठन मात्र थियौँ। हामीलाई आह्वान गर्नुभयो, तपाईँहरू पनि आइदिनु पर्यो अनि मात्रै यो आन्दोलन सफल हुन्छ, हामीले लोकतन्त्र प्राप्त गर्न सक्छौँ भनिसकेपछि उहाँहरूलाई हामीले भन्यौँ, हामी कुनै पनि पार्टीको झन्डा नबोक्ने गरी जागिर खान गएका कर्मचारी त्यहाँ गएपछि त हाम्रो जागिर त धरापमा पर्छ, हाम्रो ज्यानको असुरक्षा हुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ एउटा चाहिँ सम्झौता गर्नुभयो, लिखित आह्वान पनि गर्नुभयो। तत्कालीन अवस्थाका प्रमुख दलहरूले आह्वान पनि गर्नुभयो र पछिल्लो उहाँहरूले लिखित एउटा सम्झौता पनि गर्नुभयो।
ए
उहाँहरूले हामीलाई धेरै आह्वान गरिसके, अनुरोध गरिसकेपछि हामीले हामीलाई ट्रेड युनियन राइट्स दिने भए हामी आन्दोलनमा आफ्नो जागिर पनि धरा पारेर जान सक्छौँ भनिसकेपछि होटल ऱ्याडिसनमा काठमाडौँमा सम्झौता भयो। त्यो सम्झौताका अनुसार त्यहाँ उल्लेखित कुराहरू भनेको आन्दोलनमा लागेर जागिर गयो भने लोकतन्त्र प्राप्त पछिको सरकारले, संसदले पुनर्बहाली, निशर्त पुनर्बहाली गर्नेछ, त्यसमा चाहिँ घाइते हुनुभयो भने निःशुल्क उपचार हुनेछ लगायत र ट्रेड युनियन राइट्स चाहिँ हामी दिनेछौँ। कसलाई दिनेछौँ भन्दा उपसचिवसम्मलाई दिनेछौँ भनेर संसदबाट सङ्कल्प प्रस्ताव पनि पछिबाट पारित भयो। पहिला लिखितै उहाँहरूले गरेका दस्तावेज हाम्रो सङ्गठनले निकालेको डायरी छ, डायरीमा हामी जस्ताको त्यस्तै लिपिबद्ध राखेका छौँ हामीले। त्यसपछि हामीले प्राप्त गरेको यो ट्रेड युनियन आन्दोलन, त्यसमा हाम्रो त्यो आन्दोलनमा लाग्दा 500 प्लस मान्छेको जागिर गएको छ हाम्रो कर्मचारी साथी।
त्यहाँ जोडिएको बापत।
त्यो आन्दोलनमा गए बापत, लोकतन्त्र चाहिन्छ भनेर उहाँहरू दलहरूसँग सडकमा उत्रिए बापत हाम्रो 500 मान्छेको जागिर गएको छ।
ए
तर सौभाग्यको कुरा हो कि हामी पछाडि त्यो चाहिँ प्राप्त गर्न लोकतन्त्र आउन सफल भयो, लोकतन्त्र आयो मुलुकमा र हामीले ट्रेड युनियन अधिकार पायौँ।
ए
र पहिलाको सम्झौता अनुसार हामीले उपसचिवसम्मलाई पाउनुपर्ने थियो, तर पछि देश, परिवेश र सेवा प्रदायक र सेवाग्राहीको सबै कुराको एउटा चाहिँ एनालाइसिस गरेर शाखा अधिकृतसम्मलाई ट्रेड युनियन दिने निर्णय भयो सरकारले गरेर। त्यसअनुसार हामी श्रम मन्त्रालयसँग आबद्ध भएर त्यहाँ दर्ता गरेर हाम्रो विधिवत रूपमा ट्रेड युनियन, हामीले ट्रेड युनियनको अभ्यास सुरु गऱ्यौँ। यो अभ्यास अन्तर्राष्ट्रिय श्रम सङ्गठनको एउटा चाहिँ पक्षधर, एउटा हस्ताक्षरकर्ता नेपाल भएको र त्यसै अनुसार पनि हामीले उपभोग गरेको अधिकारको कुरा हो। र एउटा बौद्धिक श्रमिकका रूपमा आज हामीले यो ट्रेड युनियनको अभ्यास गरिरहेका छौँ। र अहिले कसैलाई लाग्न सक्छ कि यो बिचबाट केही गरेर प्राप्त गरेको हो भनेर यदा कदा त्यसबारे नेगेटिभ टिप्पणी, नकारात्मक टिप्पणीहरू पनि सुनिन्छन्। त्यो चाहिँ एउटा काँचो सोच हो भन्ने हामीलाई लाग्छ।
यसमा बुझाइको कमी भयो होइन?
एकदम एकदम।
अब अलिकति बाल्यकालतिरै कुराकानी गरौँ होइन। तपाईँको जन्म चाहिँ कहाँ भएको थियो?
म खास जन्मेको मात्रै चाहिँ सिराहा जिल्लाको बन्दीपुर भन्ने ठाउँमा जन्मेको हो र मेरो त्यसपछिको हुर्काई, बढाइ, पढाइ र मेरो चाहिँ जागिरको सुरुवात, मेरो विवाह र मेरो दुईटा सन्तान र यो कर्मचारी आन्दोलनको सुरुवात सबै कुरा चाहिँ सप्तरी जिल्लाको राजविराजमा भएको।
अहिले चाहिँ बसोबास?
अहिले विगत 17 वर्षदेखि म काठमाडौँको बुढा नीलकण्ठ, अब त्यहीँको भोटरको रूपमा त्यहाँ रहेको छु।
अहिले चाहिँ काठमाडौँमा बसोबासै छ।
काठमाडौँ। हजुर।
अब यो सानो हुँदाखेरि होइन, बाल्यकालमा हुँदाखेरि अब म यो बन्छु भन्ने के थियो त्यतिखेरको सोचाइ चाहिँ के थियो?
त्यतिखेर त मलाई म मास्टर बन्छु भन्ने लागेको थियो, शिक्षक बन्छु भन्ने लागेको थियो।
टिचर।
र मैले केटाकेटी खेल्दाखेरि पनि केटाकेटी जम्मा पारेर आफू चाहिँ मिस भनेर खेल्ने गर्थेँ। र पछिल्लो चरणमा मैले सुरुवातमा चाहिँ मैले जुन जतिखेर जागिर खाएँ, मेरो बुवा आमा दुवैजना जागिर खानुहुन्थ्यो। मेरो आमा जनस्वास्थ्यमा जागिर खानुहुन्थ्यो र त्यहाँ एउटा टाइपिस्ट मुखियाको पद खोलिएको थियो, खाली थियो। त्यतिखेर म एसएलसी दिएपछि म टाइप सिक्दै थिएँ। अनि त्यो टाइप सिकेको कारणले त्यहाँ टाइपिस्ट मुखिया खाली छ भनेपछि आमा पनि त्यहीँ हुनुहुन्थ्यो। अनि आमाको कारणले मैले टाइपिस्ट मुखियामा जागिर खाएँ। र त्यो टाइपिस्ट मुखियामा जागिर खाइसकेपछि त्यो जनस्वास्थ्यमा जागिर खाएको हुनाले हेल्थसँग अलि बढी म त्यतातिर रहेँ। 6 महिना त्यहाँ जागिर खाइसकेपछि त्यहाँ विकास समिति, त्यतिखेर चाहिँ पञ्चायतकाल थियो, अञ्चलाधीश सूर्यबहादुर सेनोलीले सबैसँग हात थापेर चाहिँ एउटा 10 बेडको एउटा अस्पताल निर्माण गरेर क्षयरोग अस्पताल। त्यो क्षयरोग अस्पतालमा चाहिँ 5 जना स्वास्थ्य सहायक भन्ने पद खुल्यो। त्यो चाहिँ एउटा नर्सिङ केयर गर्ने पद थियो। मैले अप्लाई गरेको थिएँ, त्यसमा 1 नम्बरमा मेरो नाम निक्ल्यो र मैले 2.5 वर्ष त्यही विकास समितिभित्र रहेर मैले अस्पताल विकास समितिभित्र त्यही आन्दोलनको बेलामा जतिखेर म त्यहाँ थिएँ, त्यो मेरो 2.5 वर्ष चाहिँ मेरो त्यहीँ त्यो खालको नर्सिङ केयर गरेर चाहिँ मैले त्यो काम, हामीलाई 15 दिन ट्रेनिङ दिएर अनि त्यो काम गरेर बिरामीको सेवा गरेर मैले मुखिया सरको पदमा त्यहाँ जागिर खाएको।
त्यस पछाडि त अहिले अँ, अँ,
त्यसपछि त्यो जागिर गइहाल्यो आन्दोलनमा लागेर जागिर गइसकेपछि अनि पढ्नुपर्छ, यो यस्तो जागिर खाएर त हुँदैन, यो त जतिखेर पनि जसले पनि फुस्काइदिने रहेछन् भन्ने लागेपछि लोकसेवा तयारी गर्न लाग्यो।
उम्, उम्, उम्,
मैले सिएमए पढ्न सुरु गरेँ। मैले त्यो हस्पिटलमा गरेको कारणले त्यसपछि मेरो शिक्षकभन्दा अब स्वास्थ्यतिर लगाव भयो त्यो, किनभने म बिरामीसँग एट्याच भएँ।
उम्, उम्, उम्,
म बिरामीलाई सेवा गर्दा गर्दै यो चाहिँ पेसा राम्रो रहेछ भन्ने पनि लाग्यो।
उम्, उम्,
सरकारले चाहिँ 5 विकास क्षेत्रमा अयब तालिम केन्द्र भनेर खोलेको थियो। त्यसमा चाहिँ मैले निःशुल्क, उल्टै उसले सरकारले 2000 महिनाको दिने गरी एउटा ओखलढुङ्गा चाहिँ मेरो घर भएको, श्रीमानको घर ओखलढुङ्गा भएको, पछि चाहिँ उतै अब स्थायी ठेगाना उता भएको कारणले मैले त्यहाँको कोटाभित्रबाट पढ्ने मौका पाएँ र मैले त्यो पढिसकेपछि त्यतैबाट मैले लोकसेवा दिएर अनि धनकुटाबाट पूर्वाञ्चल थियो त्यतिखेर, विकास क्षेत्र थियो नि त, अनि त्यो पूर्वाञ्चलबाट लोकसेवा पास गरेर पहिलो नियुक्ति मेरो सप्तरी जिल्लाको रूपनगर भन्ने ठाउँमा भएको।
उम्, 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 उम्। अब तपाईँ यति राम्रो चाहिँ जिम्मेवारी लिएर चाहिँ अगाडि बढ्नु भएको छ होइन। अब यसमा चुनौती पनि छन् काम गर्नको लागि। अब यो नेपालको प्रशासनमा चाहिँ सुशासनका कुराहरू आइरहन्छन्, जनमुखी हुनु पर्यो भन्ने कुराहरू आइरहन्छन् होइन। अब यो गर्न चाहिँ कसरी सकिएला, के सोच्नु भएको छ?
यो चाहिँ बहुत कठिन छ तर असम्भव छैन।
चाह्यो भने सकिन्छ।
कठिन छ, सकिन्छ, सकिन्छ, किनभने सुरुवात त प्रत्येकले आफै आफैले गर्ने हो नि त। आफै आफै एउटा भिजन बनाउने हो, एउटा सोच बनाउने हो। म एउटा सङ्गठनमा छु भनेपछि म एक्लो होइन नि त। त्यसकारण मलाई अलिक सजिलो पनि छ जस्तो मलाई लाग्छ, किनभने एउटा सङ्गठनको अध्यक्ष व्यक्ति हुँदैन, सङ्गठन हुन्छ र सङ्गठनमा हाम्रो लगभग 40,000 सदस्य हुनुहुन्छ देशभरिमा। 77 जिल्लामा हाम्रो चाहिँ सङ्गठन छ र मन्त्रालय र मन्त्रालय स्तरका विभिन्न आयोगहरू गरेर 41वटा अहिले हाम्रा जिल्ला स्तरका भ्यालीभित्रै पनि चाहिँ जिल्ला स्तरका सङ्गठनहरू छन्। त्यसै कारण पनि हामी 7वटा प्रदेश र त्यसलाई उपत्यकालाई 8 प्रदेश मानेका छौँ। त्यसभित्र रहेका सदस्यलाई हामीले हाम्रो प्रशिक्षण मार्फत, हाम्रो प्रशिक्षणमा अहिलेका विषयवस्तु समेटेर अहिले जनतालाई सेवा दिँदाखेरि के के कठिनाइ परेको छ त त्यो विषयलाई हेरेर पनि हामीले विषयवस्तु बनाएका छौँ। तर कतिपय कुरा त हामीले चाहेर परिवर्तन गर्न सक्दैनौँ। हामीले दिने सेवामा हाम्रा कमी कमजोरीलाई हामीले सुधार्नका लागि हाम्रा सदस्यहरूलाई हामीले आह्वान गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ।
प्रत्येकको टेबल अगाडि मान्छे उभिनु न। अहिले भर्खरै पनि सिन्धुली जिल्लामा मैले साथीहरूलाई त्यो कुरा गरेर आएको छु, निर्देशन सङ्गठनिक निर्देशन दिएर आएको छु, अनुरोध गरेको छु उहाँहरूलाई हाम्रा अगाडि सेवाग्राहीहरू उभिने कुरालाई चाहिँ मिनिमाइज गर्नुहोस्, न्यूनीकरण गर्नुहोस् भनेर भनेको छु। अब एउटा हामीले गर्ने हाम्रा हातमा भएका कुराको लागि हामीले त्यसलाई न्यूनीकरण गर्न सक्छौँ, तर कतिपय कुरा प्रशासकीय नीतिगत रूपमा नै समस्या छन्। जस्तो एउटा काम लिएर गएको मान्छेको एउटा टेबलमा काम सकिँदैन, त्यो एक ठाउँबाट टिप्पणी उठ्ने, राय लेख्ने गर्दा गर्दै उसको शाखा अधिकृत, उपसचिव, सहसचिव, सचिव, कुनै कुनै मन्त्री र मन्त्रीले क्याबिनेटमा लगेर गर्नुपर्ने पनि हुन्छ। त्यसकारण एउटा त्यसमध्येको एउटा टेबलमा भएन, एउटै कोठामा सबै बस्ने कुरो छैन, होइन? हाम्रो व्यवस्था त्यस्तो छैन। त्यो प्रत्येक कोठामा एउटा टेबलमा एउटा मान्छे भएन भने उसको काम रोकिन्छ। तर जनता कहाँ ठोकिन्छ? पहिला जहाँ पुगेर दर्ता गर्यो त्यहीँ ठोकिन्छ र कहिलेकाहीँ कुटाइ खाने पनि अहिले सुनिरहनु भएको छ नि, फलानाले कुट्यो के गर्यो भने। किनभने सबै त्यो चाहिँ आफ्नो डिपार्टको आफ्नो त्यसको चाहिँ जवाब दिने ठाउँमा त ऊ हुन्छ, उसले जवाब दिने क्रममा उसले कुटाइ खाने पनि ऊ नै हुन्छ अगाडि। त्यसकारण पनि कतिपय कुरा हाम्रा चाहिँ नीतिगत कुरा, हाम्रो व्यवस्थापकीय कुरा चाहिँ अलिक छरितो चुस्त खालको छैन। त्यो कुरालाई हामीले राज्यलाई खबरदारी गरिरहेका छौँ भने आफूले गर्ने कुराको लागि चाहिँ हाम्रा साथीहरूलाई प्रशिक्षित गरेर सुशासनका लागि एउटा गर्ने व्यवहार चाँडै कुनै पनि काम सम्पन्न गर्दा पनि सुशासनको एउटा चाहिँ प्रमुख कुरा हुन्छ भने अर्को कुरो चाहिँ के छ भने केही कुराहरू छन् जस्तो हामीले नेपालीहरूले पाउने तलब सुविधा एसियामा कम पाउने मध्येको छ। एउटा मान्छेलाई जीविकोपार्जन गर्नका लागि हामीले 3 सदस्य मानेर सरकारलाई सुझाव दिएका छौँ।
हजुर।
एउटा घरमा एउटा आमा बुवा र एउटा छोरा, दुईवटा छोराछोरी, अझै हजुरबा हजुरआमा, अहिले त हाम्रो त आयुदर बढेको छ, एउटा घरमा त 5-7 जना हुन्छौँ नि त। तर पनि हामीले के भने सरकारलाई सुझाव दिँदा 3 जना मानेका छौँ कि 3 जना मानेर यति तलब हुनुपर्छ न्यूनतम भनेर हामीले सरकारलाई महँगी अनुसारको सुझाव दिइरहेका छौँ। असाध्यै तपाईँले वैज्ञानिक कुरा ल्याउनु भएको छ, अझ न्यून हिसाबमा तपाईँले सुझाव दिनुभएको छ भन्नुहुन्छ, तर त्यो लागू हुन सकिरहेको छैन। त्यस्तो अवस्थामा शिक्षा महँगो छ, छोराछोरीलाई पढाउन असाध्यै महँगो शिक्षा, अनि त्यसपछि स्वास्थ्य असाध्यै महँगो छ। एउटा बिरामी भयो भने एउटा एक महिनाको तलबले त एकचोटि जान पनि नपुग्ने स्थिति छ। त्यसकारण यी सबै महँगाईको बावजुद आफूले पाउने तलबको लागि कहिलेकाहीँ कर्मचारी दायाँ बायाँ लाग्न बाध्य हुन्छन्। तर त्यो बाध्य हुने कुरा चाहिँ सेवाग्राही सचेत हुनुपर्छ। सेवाग्राही सचेत भएर जाने हो भने आधी पेटमा पनि कर्मचारीले काम गर्छन् नि त। अनि लाग्छन् त उनीहरू आफ्नो आन्दोलन बलियो बनाउन, एक पेट खान देऊ भन्नेतिर त्यसपछि लाग्छन्। तर दायाँ बायाँका केही कुरा प्रभावले गर्दाखेरि कता कतै यदा कदा हाम्रो साथीहरू पनि अलिक विचलित भएको, कर्मचारी अलिक विचलित भएको कारणले सुशासनलाई अलिक अप्ठ्यारो पारेको पनि छ। यसको लागि भ्रष्टाचार न्यूनीकरणको कुरा पनि त प्रमुख कुरा हो नि त। त्यसको लागि हामीले चाहिँ साथीहरूलाई चाहिँ हाम्रो सदस्यहरूलाई एवेर गरिराखेका छौँ र हामी सरकारलाई चाहिँ एक पेट खाना तलब देऊ भनेर हामीले चाहिँ माग गरिरहेका छौँ। विगतमा भर्खरै पनि सरकारले एउटा उच्च स्तरीय तलब आयोग गठन गर्यो। त्यसमा हामीले पदाधिकारीहरू अघिल्लो कार्यकालमा हामी पदाधिकारी बाँड्यौँ। म बागमती प्रदेश मेरै जिम्मा थियो र हामीले त्यहाँ गएर सब साथीहरूको सुझाव लियौँ, कस्तो हुनुपर्छ हाम्रो तलब चाहिँ कस्तो खालको व्यवस्था हुनुपर्छ भन्ने कुरा लिएर गएर सुझाव दिएका छौँ। राज्यले हामीले गर्नुपर्ने काम तपाईँहरूले गरिदिनु भयो, हाम्रो धेरै बजेट जोगिएको छ। देशभरिमा सुझाव लिएर आउँदा उहाँ कति खर्च हुन्थ्यो होला, तर हामीले हाम्रो सरकार हाम्रो साथीहरूको खर्च गरेर, हाम्रा खर्च गरेर हामीले त्यो सुझाव सरकारलाई दिएर यत्रो एउटा किताबको रूपमा सुझाव पेस गरेका छौँ। त्यसकारण हामी यता लड्छौँ, तर साथीहरू सचेत रहनुहोला। 2000 4000 होइन, यस्ता कुरामा लोभिएर जागिर धरा पारे सामाजिक प्रतिष्ठा गुमाउने काम नगर्नुहोला। भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ, एउटा व्यक्ति सचेत हुनु पर्यो, अर्को हाम्रो सिस्टम पनि सुधारिनु पर्यो। अब हामी लाइनमा होइन अनलाइनमा सेवा दिने कुरा उठाइरहेका छौँ अहिले, होइन? अनलाइनमा सेवा गर्ने बित्तिकै पेपरलेस त हुन्छ, पेपरलेस हुने बित्तिकै धेरै कुराहरू हाम्रा भ्रष्टाचार न्यूनीकरणभित्रका केही कुराहरू चाहिँ त्यहाँ चाहिँ कमी भएर जान्छ, न्यूनीकरण हुन्छ। र अहिले पेपरलेस नभए पनि कम्तीमा लेस पेपरबाट त सुरु गरौँ भन्ने कुरालाई पनि हामीले अगाडि बढाइरहेका छौँ। त्यसकारण व्यक्ति सचेत हुने कुरा, सिस्टमलाई सुधार्ने कुरा नै र नीतिगत कुरामा राजनीति लेभलबाट पनि यो नीतिगत कुरालाई चाहिँ क्रिटिकल एनालाइसिस गरेर सुधार गर्ने कुरालाई अगाडि बढाउनका लागि हामीले ऐनमा पनि त्यो कुराहरूलाई खबरदारी गरिरहेका छौँ सुशासनका लागि।
अब यो भ्रष्टाचारकै लेनदेनकै कुरामा चाहिँ प्राय अफिसमा देखिन्छ, बाहिर लेखेकै हुन्छ सेवाग्राहीलाई होइन, यदि कसैले चाहिँ पैसा मागे केही त्यस्तो भयो भने तुरुन्त सम्पर्क गर्नु भनेर लेखेकै हुन्छ नि होइन, त्यहाँ त गर्न पाइयो।
हुन्छ।
तर सेवाग्राही पनि लोभिनु चाहिँ भएन, काम छिटो हुन्छ भनेर, र कर्मचारी पनि लोभियो भने त्यहाँ हुने भयो होइन।
हो, यसमा चाहिँ मेरो म व्यक्तिगत थोरै फरक धारणा पनि हुनसक्छ। यो चाहिँ विगतमा नामै लिनु पर्यो भने पृथ्वीनारायण शाहको भनाइलाई मैले जस्ताको त्यस्तै हुनुपर्ने त्यही हो भन्छु। यो ठाउँमा अब तपाईँले भन्नुभयो लेनदेनको कुरा गर्दा घुसैको कुरा त भयो। घुस लिने अहिले हामीले लिनेलाई मात्रै शत्रु भनेर थुनिरहेछौँ नि, अनि दिनेले चाहिँ किन दिन्छ भन्ने कुरा हेरेको छैनौँ नि हामीले।
दिने
तपाईँ हामी कुनै ठाउँमा सहज केही कामको सामान्य काम नियमपूर्वक गर्ने काम जान्छौँ भने हामीले किन घुस दिनु पर्यो? तपाईँले घुस दिनुको अर्थ तपाईँ गलत काम गराउँदै हुनुहुन्छ, हो कि होइन? सेवाग्राहीले गलत काम नगराउने हो भने घुस किन दिनु पर्यो? त्यसकारण मैले भन्दैछु घुस दिनेलाई पनि जबसम्म कारबाही हुँदैन तबसम्म यो चाहिँ अलिक कन्ट्रोल हुन गाह्रै छ। केही मात्रामा थोरै थोरै अब हुने कुरा अरू अरू सिस्टम सुधार्दा सुध्रेला, तर जनता आफै सचेत हुनुपर्छ, दिने मामलामा पनि होस पुर्याउनुपर्छ। दिनेलाई पनि अब हामीले एउटा कानुनको कटघरामा ल्याउनुपर्छ।
अब एउटा राम्रो असल कर्मचारी बन्नको लागि होइन, यहाँले चाहिँ बुझ्नु भएको देख्नु भएको चाहिँ के के चाहिने रहेछ? एउटा राम्रो चाहिँ एउटा सबैलाई चाहिँ समेटेर लान सक्ने, सेवाग्राहीसँग त्यत्तिकै चाहिँ सहज रूपमा काम गरिदिन सक्ने के चाहिने रहेछ एउटा असल कर्मचारी बन्न चाहिँ के के गुण हुनुपर्ने रहेछ?
म असाध्यै भाग्यमानी, आफूलाई भाग्यवादमा विश्वास गर्ने पनि आफूलाई भाग्यमानी ठान्छु, किनभने मैले स्थापना कालमा मलाई 20,000 रुपियाँ दिएर जागिर खान पठाइयो, जहाँ अफिस पनि थिएन। नेपालमा पहिलोचोटि त्यो अफिस स्थापना गर्नु थियो, उपस्वास्थ्य चौकी, त्यसको इन्चार्ज बनाएर पठाइयो। न कर्मचारी छ न अफिस छ। त्यहाँ गएर त्यो मान्छे त्यहाँको जनतालाई जम्मा गरेर त्यो चाहिँ कहाँ अफिस बनाउनेदेखि निर्णय गर्नेदेखि लिएर त्यो सबै व्यवस्थापन गर्ने जिम्मा थियो। त्यसले मलाई धेरै ठुलो पाठ सिकायो र मैले जब त्यो ठाउँ मैले लामो समयसम्म जागिर खाएँ, त्यो त्यहाँ यति धेरै माया पाएँ र उहाँहरूले नै जग्गा किन्न प्रेरित गरेर मलाई त्यहाँ घर बनाउन चाहिँ त्यो रूपनगरमै मेरो घर बन्यो होइन। उहाँहरूले नै त्यहाँको अब जान दिन्नौँ तपाईँलाई हामीले भन्नुभयो। 13 वर्ष पछाडि त्यो ठाउँ छोड्नु पर्दाखेरि धेरै मान्छे आएर रुवाबासीको स्थिति पनि भयो बिदाई क्रममा होइन। त्यसले मलाई चाहिँ केही कुराहरू सिकायो। मैले आफैलाई पनि फर्केर हेरेँ होइन। कतिपय ठाउँमा सामान्य जाने आउने प्रक्रिया हुन्छ, मलाई चाहिँ किन भयो भन्दाखेरि ठ्याक्कै त्यो सेवाग्राही चाहिँ आफू हो भनेर बुझ्यो भने सेवा प्रदायकले त्यो सही हामीले उहाँहरूलाई सेवा दिन सक्छौँ र त्यो उहाँको मार्का चाहिँ आफ्नो मार्का बुझ्यो भने अनि यसले चाहिँ हामी त एक ठाउँको पो सेवा प्रदायक हो त। म अहिले गृह मन्त्रालय अन्तर्गत सेन्ट्रल जेल हस्पिटलमा काम गर्छु होइन, म त्यहाँको सेवा प्रदायक हो, तर मेरो जग्गा सम्बन्धी काम पर्दा मालपोत कार्यालय जान्छु, त्यहाँ त म सेवाग्राही हो नि। मेरो विद्युतको काम पर्नु पर्दाखेरि म विद्युत प्राधिकरण जान्छु, त्यहाँको त म सेवाग्राही हो नि। तर मैले के ठान्छु भने त्यहाँ जसले सेवा दिइरहेछ त्यो म हो भनेर मैले ठानेँ भने र सेवा दिने कुर्सीबाट मैले हेर्दाखेरि त्यो सेवा लिने ठाउँको सेवाग्राही चाहिँ म हो भन्ने ठान्यो भनेदेखि यो असाध्यै चाहिँ हामी सही तरिकाले सेवा प्रदान गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र एउटा चाहिँ सेवा प्रदायकले यो सबैभन्दा अग्रभागमा मेरो देश छ, मेरो देशको लागि केही गर्दैछु र चाहिँ मेरो चाहिँ भन्ने हामीले सोच्यौँ भने आफ्नो सेवालाई पनि चुस्त दुरुस्त बनाउन सक्छौँ भन्ने मलाई लाग्छ।
अब यो बेला बेला सुनिन्छ पनि, यो राजनीतिक दलको नेतृत्वसँगै यो कर्मचारीको नेतृत्व बिच चाहिँ यो एकदम टकराव आइरहन्छ क्या बेला बेलामा, यो चाहिँ किन यस्तो हुन्छ?
त्यो त मान्छे एउटा कस्तो हुन्छ भने यसमा नीतिगत रूपमा टकराव पर्नुपर्ने केही कारण छैन मैले बुझेअनुसार।
त्यसमा एउटा केही स्वार्थको लागि हुन्छ कि नेतृत्वले होइन?
एकदम एकदम, किन एउटा मन्त्रालयमा राजनीतिक व्यक्तित्व पनि हुन्छ, मन्त्री त राजनीतिक व्यक्तित्व हुन्छ। अब मन्त्रीभन्दा मुनि रहने चिज जति कर्मचारी छौँ त्यो कर्मचारी चाहिँ यता कर्मचारी प्रशासनको नेतृत्व कर्मचारी समेत हुन्छ। अर्थात् एउटा चाहिँ राजनीतिको अस्थायी सरकार भन्छौँ हामीले होइन, आउने जाने क्रम हुन्छ, भइरहेको छ।
भइरहन्छ।
त्यसपछि बस्ने स्थायी सरकार भन्छौँ हामीले। त्यो दुई खालको एकै ठाउँमा छौँ नि त, एकै ठाउँमा छौँ र एउटाले हेर्ने दृष्टिकोण र अर्कोले हेर्ने दृष्टिकोण म्याच भइरहेको हुँदैन। किनभने एउटा जनताबाट आएको जनप्रतिनिधिले कानुनभन्दा बढी जनताको कुरा हेर्छ सिधा, तर त्यहाँनिर जनताको आवश्यकता अनुसार कानुन बनाइदिनुपर्छ भन्ने कुराको कम हेक्का राख्छ। कहिलेकाहीँ स्थानीय तहमा चाहिँ यो बढी हुन्छ। जनता आउँदाखेरि जनता काम गर्नुपर्छ भन्ठान्छ, उसले आदेश दिन्छ। जस्तो स्थानीय पालिकाहरूमा हेरौँ, त्यहाँको मेयरले प्रमुखले त्यहाँ चाहिँ आदेश दिनुहुन्छ यो गर्नु भनेर, तर प्रमुख प्रशासकीय अधिकृतले गर्दैन। अनि जनताले के ठान्छ भने यो चाहिँ अटेर चाहिँ यसले मानेन, मेयरले त भनेको थियो, प्रमुखले भनेको थियो, तर उसलाई त एक इन्च कानुनभन्दा एक इन्च दायाँ बायाँ गऱ्यो भने त अख्तियार लान्छ नि त। त्यो कुरा पनि छ नि त, ऊ कानुनको बाउन्ड्रीभित्र छ। त्यो कानुनले जनतालाई अप्ठ्यारो पारेको छ भनेर कर्मचारीले राजनीतिलाई बुझाउन नसक्ने कुरा, त्यसलाई सहज रूपमा बुझाउन नसकेको कमजोरी पनि होला। एउटा बुझ्न नसक्ने, बुझ्न नचाहने अर्को कुरो भयो, तर बुझाउन नसकेको पनि होला। र उतातिरबाट पनि यो कानुन यो चाहिँ जनताबाट ल्याएको हरेक चिज चाहिँ गरिदिइहाल्नुपर्छ होइन कि उहाँहरूलाई पनि यो कानुन रूपमा तपाईँको मिलेन, यसकारण यसरी गर्नुपर्छ भनेर उहाँहरूले पनि जनतालाई नबुझाउन सकेका कारणले पनि कहिलेकाहीँ कर्मचारी र राजनीतिक व्यक्तिको द्वन्द्व र इभेन अहिले यो बिचमा त वडा अध्यक्ष र त्यो प्रमुख प्रशासकको कुटाकुट धेरै घटनाहरू यहाँहरूले नै सार्वजनिक गरिरहनु भएकै छ।
अँ, उम्, अँ, उम्, उम्। अब यो यहाँले भन्नुभएको जस्तो कति चाहिँ अब बुझेर पनि नबुझे जस्तो, तँभन्दा म माथिमा छु, मैले भने मान्नुपर्छ होइन, कर्मचारी हो, हामी चाहिँ एउटा जनप्रतिनिधि हो भन्ने खालको एउटा द्वन्द्व पनि भइरहन्छ। यसले गर्दाखेरि त एउटा चाहिँ धेरै देखिन्छ क्या, यहाँ दुईवटा बिच चाहिँ परिरहेको हुन्छ। यसले गर्दा जुन सेवा दिइरहने अवस्थामा त सेवा दिनुपर्ने ठाउँमा दिइरहन सकिरहेको अवस्था पनि हुँदैन। यसले गर्दा त कर्मचारीलाई समस्या पनि त रहन्छ नि होइन, काम गर्नलाई।
हो होइन, त्यही त, त्यो त भइहाल्छ नि। त्यो त जहाँ दुईवटा यो देश बनाउनको लागि मुलुकमा सुशासन लगायत हरेक कुराको व्यवस्था स्थापित गर्नका लागि राजनीतिज्ञले नीति निर्माण गरिदिन पर्यो र त्यो नीति अनुरूप त्यो सही नीति भयो कि भएन भन्ने कुराले पनि ठुलो अर्थ राख्छ।
उम्,
आवश्यकता के छ, जनताको आवश्यकता के हो र केमा आधारित नीति बनाए राजनीतिज्ञले, त्यो कुरा चाहिँ त्यहाँ एउटा अर्थ राख्छ भने त्यो बनेको नीति चाहिँ अनुरूपको हाम्रो कर्मचारी प्रशासन भयो कि भएन त, त्यो सेवा दिने भयो कि भएन।
उम्, उम्,
जस्तो अहिले कर्मचारीहरू राज्यले चाहिँ एउटा राज्य फेडरल सिस्टममा गयो होइन, कर्मचारी नयाँ त त्यहाँ राखिएन, माथि सङ्घीय कर्मचारी वितरित गरियो होइन।
उम्, उम्,
त्यो कर्मचारी वितरण गर्ने क्रममा राज्यलाई सहयोग गर्नका लागि एउटा सेवा शर्त मन्जुर गरेर आएका मान्छेहरू राज्यलाई सहयोग गर्नुपर्छ भने प्रदेश पनि गए, स्थानीय पनि गए, तर त्यस बापत उनीहरूले राज्यले उनीहरूलाई इन्सेन्टिभ दिने कि दण्ड दिने?
उम्,
स्वभावैले तपाईँले सोच्नुहुन्छ होला इन्सेन्टिभ दिनुपर्छ होइन, किनभने राज्यलाई सहयोग गर्यो नि त।
अँ, उम्,
तर उनीहरूको अहिले मन खुम्चाउने बाटो भएको छ। कसरी त? उनीहरूको एउटा पहिचान नै गुम्ने भएछ। निजामती भनेर चाहिँ निजामती सेवा ऐन अनुसार नियुक्ति भयो, तल गएपछि उसको निजामती भन्ने नै हरायो कि।
उम्, उम्,
अब अहिले हामीले त्यो कुरालाई उठाइरहेका छौँ, उनको परिचय गुम्नु हुँदैन। प्रदेशसम्मलाई प्रदेश निजामती सेवा ऐन भन्ने त आयो, तर स्थानीय तहमा निजामती सेवा ऐन भन्नेको चाहिँ गुमेको छ।
उम्,
यो कुरा हामीले माथिल्लो उच्च तहमा यसको चाहिँ अहिले लबिङ गरिराखेका छौँ, यो हुनुपर्छ भनिराखेका छौँ। तर अहिले संविधानमै यो त्रुटि भएको कुरा अहिले राजनीतिक व्यक्तित्वले पनि स्वीकार गर्नुभएको छ र आगामी दिनमा यसलाई सच्याएर लानुपर्छ भन्ने कुरामा चाहिँ हामीले लबिङ गरिराखेका छौँ।
उम्, उम्,
यो विशेष छ। अब यो राजनीति र कर्मचारीको द्वन्द्व हुने नै त्यही हो। यो के आवश्यकता के हो र व्यवस्था के गरियो र त्यो व्यवस्था गरेकोमा कर्मचारी हिँड्ने कुरा चाहिँ उसको इन्टेन्सनली हो कि साँच्चै अप्ठ्यारो हो।
उम्,
एउटा मान्छेले कतिलाई सेवा दिन सक्छ, पहिला त्यहाँदेखि पनि हेर्नु पर्यो कि एउटा मान्छेले दिने सेवा कति सङ्ख्यालाई दिन सक्छ क्या सहज रूपमा।
उम्, उम्,
अनि सङ्ख्या ठुलो छ होइन, काठमाडौँको एउटा बुढा नीलकण्ठ नगरपालिका त धेरै पपुलेसन भएको पालिका हो, लगभग 1.75 लाख पपुलेसन छ होइन। त्यो त्यहाँ र यहाँको एउटा मरिङ गाउँपालिकालाई उस्तै जनशक्ति राखिदियो भने अनि सेवा चाहिँ बराबरै उसमा चाहिँ अब सम्पादन होस् भन्ने चाह्यो भने त हुन्छ र?
उम्,
हुँदैन नि। त्यसकारण यो हिसाबले पनि यो व्यवस्थापकीय राम्रो चाहिँ नमिलेका कारणले पनि यो समस्याहरू आइरहेका छन्।
अब जस्तै तपाईँमा चाहिँ आउने गुनासाहरू, जस्तै निजामती कर्मचारीहरूले कस्ता कस्ता गुनासा लिएर आउँछन्, के के रहेछ आवश्यकता अहिले पछिल्लो समयमा?
अहिले तत्काल चाहिँ यो समायोजन 2000 के यो जुन हाम्रो निजामती कर्मचारीहरूलाई चाहिँ यो राज्य फेडरल सिस्टममा गएपछि वितरित गरियो, समायोजन गरेर जुन पठाइयो भन्ने कुरा छ नि, त्यतिखेर नै अवैज्ञानिक समायोजन भयो।
उम्, उम्,
त्यो अवैज्ञानिक समायोजन कसरी भयो भन्दाखेरि घर अहिले एकातिर बुवा आमा छन्, एकातिर छोराछोरी छन्, एकातिर चाहिँ श्रीमती छ, श्रीमान अर्कोतिर छ।
उम्,
एउटा कर्मचारी हुनुभन्दा पहिले मान्छे पनि हो नि, ऊ एउटा सामाजिक प्राणी पनि हो नि, उसको परिवारप्रति दायित्व पनि छ नि।
उम्,
उसको जागिर खानु भनेको उसको चाहिँ एउटा रहर मात्रै होइन नि, बाध्यता पनि हो नि। परिवार पाल्नका लागि पनि उसले जागिर खान्छ नि, तर परिवार नै उसँग छैन कि।
उम्, उम्,
अनि श्रीमान श्रीमती बिहा गरेको छ, उसको सन्तान जन्मायो भने सन्तान कसरी एक्लै हुर्काउने भन्ने कुराको पनि अहिले चाहिँ मान्छेले हतपति बच्चा पनि सन्तान पनि नजन्माइरहेको स्थिति छ कि। भनेको यो समायोजन अवैज्ञानिक भयो। समायोजनमा पर्याप्त उनीहरूलाई रोज्ने ठाउँहरू चाहिँ अवसर समयहरू प्रदान गर्न सकिएन र अहिले यो समायोजनले कर्मचारीलाई अप्ठ्यारो पारेको छ। र यो अहिले चाहिँ हामीले फेरि पनि सरकारले त्यही भनिरहेको छ, यो चाहिँ समायोजन फेरि एकचोटि चाहिँ मौका दिनुपर्छ ताकि केही कुराहरू नमिलेको कुरालाई मिलाउन सजिलो होस् भनेर कर्मचारीलाई भनिरहेका छौँ। र अहिले आउने समस्यामा एउटा प्रमुख समस्या यो पनि परेको छ। हाम्रो घर पाएक भएन, घर पाएक सरुवा गराइदिनु पर्यो, हाम्रो भनिदिनु पर्यो, हाम्रो बोल्ने आवाज त्यहाँ पुगेन, हामीले भनेको सुन्दैनन्, ट्रेड युनियनले भनिदिएपछि मान्छन् भन्ने कुराले पनि यो हामीले अरू रचनात्मक कामभन्दा पनि सरुवाको कर्मचारीको अहिले बोक्नुपर्ने बाध्यता यस्तै यस्तै कारणले भएको छ। एउटा चाहिँ सरुवा अपायक भयो, अप्ठ्यारो ठाउँमा भयो भन्ने कुराको एउटा चाहिँ प्रमुख समस्या आउँछ। अर्को समस्या भनेको हामीले काम गर्ने ठाउँ सुरक्षित छैन। हामीले जहाँ सेवा प्रदायकलाई अब अस्ति सुन्नुभयो नि, सेवा दिन जाँदाखेरि अनुगमन गर्न प्राविधिकहरूले अनुगमन जान्छ नि, योजनाहरू अनुगमनमा जाँदाखेरि त खुकुरी प्रहार गरियो, पेस्तोल देखाइयो। अब त्यति हदसम्मको अब सुरक्षा राज्यले कहाँ प्रदान गर्न सकेको छ र? भनेपछि कार्यक्षेत्र हाम्रो सुरक्षित छैन। यो अब त्यहाँ त जाने, तर एक्लै त्यो ठाउँ यस्तो छ, कसरी जाने होला भन्ने कुरा पनि हाम्रो एउटा समस्याको रूपमा अहिले आइरहेको छ भने यो करार सेवाले राखेका कर्मचारीहरूको हरासमेन्टका कुराहरू पनि छन्। कति कुरा बाहिर मिडियामा बोल्न नसक्ने कुराहरू छन्, जसका बोले बापत उसको जागिर जान्छ। यो करार सेवाले पनि एक खालको विकृति ल्याएको छ। त्यसकारण हामी यो नवदास जन्माउने करार सेवाको अन्त्य हुनुपर्छ र अब चाहिँ भएकालाई एउटा गोल्डन ह्यान्डसेक, वैज्ञानिक उनीहरूलाई क्षति, उनीहरूको पछि जीविकोपार्जन गर्न सक्ने गरी केही दिएर बिदा गर्नुपर्छ भनेर हामीले उठाइरहेका छौँ। यो करारको अहिले भर्खर तल निकाल्दै उसले भनेको मानेन भने उसको जागिर गइहाल्यो, अनि सङ्गठनमा धाउन थालिहाल्यो भोलि पर्सिदेखि त्यो मान्छे मेरो त्यहाँ भनिदिनु पऱ्यो भन्न लाउँछ। अब यस्ता लगायत अब हाम्रा अरू धेरै कुराहरू छन्, जस्तो थोरै समयमा गर्नुपर्ने ठुला योजनाहरू कामहरू छन् सम्पन्न गर्नुपर्ने, त्यो नगरे बापत हामी त्यहाँ खतरामा पर्न सक्छौँ। हामी त्यहाँ जनप्रतिनिधिको टार्गेटमा, जनताको टार्गेटमा, सबैको टार्गेटमा पर्न सक्छौँ भन्ने साथीहरूको यस्ता आम गुनासो लगायत गुनासोहरू सङ्गठनमा अलि बढी आउँछन्।
अब कर्मचारी सङ्गठनले कर्मचारीको हकहितको लागि त काम गर्छ नै होइन, त्योभन्दा बाहेक पनि सामाजिक कामहरू पनि केही गरेको छ?
एकदम एकदम हाम्रो जनतासँग कर्मचारी सङ्गठन भन्ने कार्यक्रमै छ। यसले पूर्वमा आगलागी हुँदा, ताप्लेजुङ तेह्रथुममा आगलागी हुँदा सहयोग गरेको छ। कहाँबाट सहयोग? हाम्रो आर्थिक अरू केही छैन नि, हाम्रा सदस्यले दिएको लेबीबाट हामीले लाखौँ रुपियाँ जम्मा गरेर त्यहाँ जनताहरूलाई थोरै भए पनि राहत दिने काम गर्छौँ। यसै गरी दार्चुलामा गएको बाढी पहिरोमा पनि हामीले हाम्रै त्यस्तै लेबीबाट जम्मा गरेको आर्थिक सहयोग गरेका छौँ र त्यहाँ सम्बन्धित जिल्लाका साथीहरूलाई त्यहाँ सहयोग गर्नलाई निर्देशन दिइरहेका छौँ। यसरी भर्खर पछिल्लो चरणमा पनि जाजरकोटमा भूकम्प गयो, त्यहाँ हामीले पनि देशभरिबाट साथीसँग क्युआर कोड मार्फत केही सङ्कलन गरेर हामीले त्यहाँ आर्थिक सहयोग गरेका छौँ। म आफै पनि त्यो जाजरकोटको नलगाड भन्ने गाउँको टुप्पोमा माथि चाहिँ रहेछ, त्यो ठाउँमा गएर भत्केको घर अहिले फेरि भूकम्प गइरहेको थियो, त्यस्तो बेलामा त झर्छ कि भन्ने ठाउँमा म एक्लै लेडिज गएर पनि सङ्गठनको तर्फबाट जाने म एक्लै हो, गएर त्यहाँ हामी काउन्सिलिङ, त्यो पालमा बसेका मान्छेहरू त्राई त्राई भएको मान्छेलाई काउन्सिलिङ गरेर आएका छौँ र भवन निर्माणमा पनि हामीले सहयोग गरेर आएका छौँ। यो यतातिर यो गरिरहेका छौँ। जाडोमा यो तराईमा शीतलहर चल्छ, शीतलहर चलेको बेलामा न्यानो लुगाहरू वितरण गरिरहेका छौँ। त्यस बाहेक पनि देशभरिमा सबैभन्दा ब्लड डोनेसन बढी गर्ने हाम्रो नेपाल निजामती कर्मचारी सङ्गठन हो। हामी देशभरिको सङ्गठनले यो हाम्रो एउटा शहीद स्मृति दिवस पारेर लगभग हामीले भदौको 14-15 गते पारेर देशभरि रक्तदान कार्यक्रम गर्छौँ। यो जनतालाई एक थोपा रगतले एउटा मान्छे बाँच्छ नि त, त्यो हिसाबले हामीले रक्तदान गरेर मान्छे बचाउने कार्यमा पनि छौँ भने अर्को अहिले असहाय बच्चाहरूलाई हामीले पढाउने भनेर पनि एउटा अभियान सुरु गरेका छौँ। त्योमा हाम्रो 4-5वटा जिल्ला अहिले छ, क्रमशः बढ्दैछ। 4-5 जिल्लाले शिक्षा मन्त्रालयले सङ्गठनले सुरुवात गरेको र काठमाडौँ जिल्लाले, ललितपुरले, दाङले गरेर सुरुवात गर्दैछन्, बच्चा पढाउन थालेको छ, अभिभावकत्व लिएको छ। त्यसमा सङ्गठनको पहिलो म व्यक्ति हो जसले मैले पनि एउटा बच्चा पढाइरहेको छु। बहुवर्षीय छात्रवृत्ति राखेर मैले अब 3 क्लासदेखि बच्चा सुरु गरेको अहिले 6 क्लाससम्म गयो र निवर्तमान अध्यक्षले पनि गत वर्षदेखि चाहिँ बच्चा पढाउनु भएको छ। भनेपछि हामी शिक्षाको क्षेत्रमा असहाय शिक्षाको रूपमा त्यो गरेका छौँ। अब स्वास्थ्यको क्षेत्रमा पनि हामीले दुईवटा कार्यक्रम गर्छौँ। एउटा प्रवर्धन कार्यक्रम गर्नका लागि खेलकुदको कार्यक्रम आयोजना गरिरहेका छौँ। खेलले स्वास्थ्य राम्रो बनाउँछ भन्ने हिसाबले फुटसल गऱ्यौँ पुरुष साथीहरूको लागि, महिलाको लागि ब्याडमिन्टन गऱ्यौँ, एउटा सिम्बोलिक एउटा सन्देशमूलक कार्यक्रम गऱ्यौँ। अर्को भने यतातिर हामीले चाहिँ शिविरहरू सञ्चालन गरिरहेछौँ। ठाउँ ठाउँमा शिविर सञ्चालन गरेर भर्खर पछिल्लो चरणमा महिलाको पाठेघरको मुखको क्यान्सर चाहिँ स्क्रिनिङ गर्ने 422 जना मान्छे हामीले स्क्रिनिङ गर्दाखेरि 20 जनामा समस्या देखियो।
भने हामीले त्यो पनि गरिरहेका छौँ। र यो साइकोसोसियल काउन्सिलिङको कुराहरूलाई पनि, सामाजिक मनोपरामर्शको कुरालाई पनि हामी बेला बेलामा राखेर यो कार्यक्रम गरिरहेका छौँ। त्यसकारण पनि हामी जनतासँग छौँ, जनतालाई अप्ठ्यारो परेको ठाउँमा हामीले सहयोग गर्ने कुरालाई हामी कर्मचारी सङ्गठन जनतासँग छ भन्ने कार्यक्रम पनि हामीले लिएर हिँडेका छौँ। अहिले चाहिँ निजामती सेवा दिवस सम्पूर्ण निजामती कर्मचारी सङ्गठनको मात्रै होइन, सम्पूर्ण निजामती कर्मचारीको एउटा दिवस हो, एउटा पर्व हो। त्यो रूपमा मनाउँदै गर्दा यो अहिले भर्खरै बितेको निजामती सेवा दिवसको अवसरमा यहीँ गोलन्जोर पालिका नै देशभरिमा गोलन्जोर यो पालिका सप्तरी के अरे यो सिन्धुली जिल्लाको गाउँपालिका गोलन्जोर गाउँपालिका होइन, त्यहाँ चाहिँ एउटा बृहत् चाहिँ शिविर आयोजना भयो होइन।
गोलन्जोर गाउँपालिका सिन्धुलीको। हजुर।
त्यहाँ धेरै मान्छेले चाहिँ 1000 जनाभन्दा बढी मान्छेले चाहिँ
कहिले हो? भर्खरै हो कि?
भदौ 22 गते गएको निजामती सेवा दिवस 2081 भदौ 22 गते चाहिँ यहाँ चाहिँ एउटा ठुलो शिविर चाहिँ सरकारले गर्यो।
ए
तर त्यसको अगुवाई, त्यसको नेतृत्व, त्यसको पहल तत्कालीन हाम्रा अध्यक्ष लेखनाथ कोइरालाले, सङ्गठनको अध्यक्ष लेखनाथ कोइरालाले गर्नुभयो। र यहाँको यो सिन्धुली जिल्ला सङ्गठन, रामेछापका साथीहरू, छेउछेउ जिल्लाका साथीहरूले गएर त्यहाँ चाहिँ स्वयंसेवकको रूपमा भूमिका निर्वाह गर्नुभयो। यो हामीले हाम्रो पहलमा गर्ने सरकारलाई मैले अघि नै पनि भने, हामी आफै एक्लै पनि कार्यक्रम गरिरहेका हुन्छौँ भने सरकारलाई पनि रचनात्मक र महत्त्वपूर्ण काममा सघाइरहेका हुन्छौँ।
अब जाँदा जाँदै तपाईँलाई सफल कार्यकालको धेरै धेरै शुभकामना पनि छ होइन। तपाईँले जुन सोच्नु भएको छ, जुन गर्न खोज्नु भएको छ त्यो पुरा पनि हुने यहाँकै कार्यकालमा। अब यो दौरानमा केही सोध्न मैले छुट्याएको थिएँ भने, केही भन्न बाँकी छ भने जाँदा जाँदै।
अहिले चाहिँ ट्रेड युनियनलाई मान्छेले हेर्ने दृष्टिकोण चाहिँ धमिलिएको छ। मान्छेले बुझेर नबुझेर यसलाई चाहिँ गाली गर्ने, अब यसलाई चाहिँ अलिकति गलत तरिकाले टिप्पणी गर्ने गर्नुहुन्छ। सबैलाई यसको वास्तविकता यथार्थता बुझिदिन हुनको लागि म सबैलाई अनुरोध पनि गर्छु। र केही विगतमा केही साथीहरू, केही सङ्गठनहरूका चरित्रले गर्दाखेरि पनि यो चाहिँ मान्छेको दृष्टिकोण त्यस्तो बन्यो कि भनेर हामी आन्तरिक पनि एउटा समीक्षा गरिरहेका छौँ। र यो सङ्गठनसँग आबद्ध भएका, यो ट्रेड युनियनसँग आबद्ध भएका सम्पूर्ण साथीहरूलाई आफू सचेत भएर आफू एउटा चाहिँ जनताको साँच्चै असल सेवक हो र यो देश विकासका लागि हामी लागिरहेका छौँ भन्ने सन्देश दिनका लागि पनि शीघ्र सेवा तीव्र विकासका लागि लाग्दिन हुनको लागि र हरेक प्रकारका छेउछाउमा आइपर्ने नकारात्मक घटनाप्रति सचेत रहनका लागि साथीहरूलाई म सम्पूर्ण कर्मचारी साथीहरूलाई आह्वान गर्छु। र अहिले छलफलमा रहेको सङ्घीय निजामती सेवा ऐनका लागि हामी घनीभूत रूपमा छलफलमा छौँ, दबाबमूलक कार्यक्रम चलाइरहेका छौँ र आवश्यक परे भौतिक रूपमा उपस्थित भएर आउनुपर्ने आन्दोलनमा पनि आउनका लागि सम्पूर्ण साथीहरूलाई तयार रहनका लागि म हार्दिक अनुरोध गर्दछु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। Patan Devi media private limited द्वारा सञ्चालित जीबी श्रेष्ठ पोडकास्ट कार्य जस्तो लोकप्रिय युट्युब च्यानलमा यहाँले मेरा भनाइ र मेरो सङ्गठनको धारणा चाहिँ यहाँले राख्ने मौका दिनुभयो। त्यसका लागि म मेरो सङ्गठन नेपाल निजामती कर्मचारी सङ्गठनको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद।